16 श्रृङ्गार मध्ये पोतेको खरिद बिक्रीलाई सुनको बजारसँग जोडिएको छ। व्यवसायी र ग्राहकहरूकै भनाइलाई आधार मान्ने हो भने पनि पोतेको व्यापार खस्किनुमा सुनको आकाशिदो मूल्य प्रमुख कारण हो। हाल बजारमा प्रति तोला 70,000 भन्दा माथि छ। पोतेका लागि सुनबाट बनाइने तिलहरी पनि आवश्यक हुने भएकाले सुनको बजार भाउले असर गरेको व्यवसायीहरू बताउँछन्।
पोते सुन महँगो भएको हिसाबले व्यापार अलिक कम छ तपाईँको अहिले। पोहोर साल सुन त महँगो भएको थिएन, यसमा असाध्यै महँगो भयो, 12,000 महँगो भएछ, त्यही भएर अलिकति कम छ।
उपभोक्ताहरूको भनाइ पनि व्यवसायीको भन्दा फरक छैन। उनीहरू पनि पोते खरिदले मात्र श्रृङ्गारले पूर्णता नपाउने भएकाले खासै उत्साह नभएको बताउँछन्।
मैले उहाँ चाहिँ 90 रुपिस भनेको चुरा चाहिँ उता 55मा लिएँ कि मैले। अब त्यो चाहिँ के कारणले हो त्यो मलाई थाहा छैन हैन। सायद अब यो धेरै रेन्ट भएको कारणले हुनसक्छ, सायद फुटपाथमा भएको त्यही क्वालिटीको चुरा पनि एउटा आफ्नो भाडा रेन्टले गर्दा फरक भएको हुनसक्छ।
यो वर्ष झण्डै 5,45,48,000 रुपियाँ बराबरको चुरा पोते आयात भएको भन्सार विभागको तथ्याङ्कमा छ। विगतका वर्षहरूमा भन्दा कम बिक्री भएपछि घाटामा रहेको व्यवसायीहरूको गुनासो छ।
सुनको भाउ महँगिएछ, सरकारको कर यो छ, मान्छेहरूले सामान ल्याइरहेको छैन, अब त्यही त हो नि।
गत आर्थिक वर्षमा 98,77,000 रुपियाँको चुरा पोते आयात गरिएको थियो। महिलाका लागि विशेष प्राथमिकतामा रहने सुनका गहना खरिद समेत महँगीले प्रभावित बनेको छ। गत वर्ष तीजको समयमा दैनिक 30 किलोग्राम सुन बिक्री भएकोमा यस वर्ष मुस्किलले 10 किलोग्राम मात्र बिक्री भएको छ।
पोतेसँग हाम्रो धेरै नजिकको रिलेसन सम्बन्ध छ। किन सुन किने नै तिलहरी किने नै मान्छेले पोते किन्ने हो, हैन? तिलहरी नकिने पोते त बिक्री हुने कुरै भएन। त्यस भएर यसले चाहिँ अब स्वाभाविक रूपमा त्यो मार्केटमा चाहिँ असर चाहिँ पारेको छ।
हरितालिका तीज आउनै लाग्दा काठमाडौँको मुख्य पोते बजार असन इन्द्रचोक शून्य जस्तै छ। नेपालमा भारत, चीन, जर्मन, अमेरिका लगायतका देशबाट चुरा पोते आयात हुने गरेको छ। क्यामेरामा कान्छा डङ्गोल र माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट सीता नेउपानेको रिपोर्ट।